हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव परेको छ। आज बिहानैदेखि लम्की लगायत कैलालीको आकाशमा कालो बादल लागेको छ। गैराती लम्की लगायतका आसपासका क्षेत्रमा हल्का पानीका छिटा समेत परेका थिए। अहिले कैलाली लगायत सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्लामा समेत बादल लागिरहेको छ। यस्तै कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा साधारणतया बादल लागेको छ भने बाँकी पहाडी क्षेत्रमा आंशिक बादल तथा अन्य भूभागमा मौसम मुख्यतया सफा रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहिबार दिउँसो देशका हिमाली भूभागमा साधारणतया तथा बाँकी भूभागमा आंशिक रूपमा बादल लाग्ने पूर्वानुमान गरिएको छ। दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागको थोरै स्थानहरूमा तथा बाँकी पहाडी र हिमाली भूभागको एक दुई स्थानमा हल्का पानी पर्नुका साथै हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। तराई भूभागका थोरै स्थानमा बिहानको समयमा हुस्सु र कुहिरो रहने पूर्वानुमान गरिएको छ। राति कोशी र बागमती प्रदेश लगायतका बाँकी हिमाली भूभागमा साधारणतया मधेस प्रदेश लगायतका बाँकी पहाडी भूभागमा आंशिक बादल लाग्नेछ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। महाशाखाका अनुसार राति पनि कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागको एक दुई स्थानमा हल्का पानी पर्ने र हिमपातको समेत सम्भावना रहेको बताइएको छ। तराई भूभागका थोरै स्थानमा तुवालो लाग्नेछ।